धनगढीदेखि महेन्द्रनगर आउने क्रममा महेन्द्रनगरको ट्राफिक चोक वार्ड नम्बर 4 निर आज एकजना महिलालाई कियाको गाडीको स्टाफले यतिसम्म दुर्व्यवहार गर्यो कि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई त्यस्तो किसिमको दुर्व्यवहार गर्न सक्दैन र त्यो दुर्व्यवहारमा स्वयं पीडित भएकी महिला दिदी हाम्रो स्क्रिन अगाडि हुनुहुन्छ। हजुरको नाम दिदी?
मेरो नाम लक्ष्मी धनाडे, मेरो घर चाहिँ धनगढी हो।
हजुर हजुर।
म चाहिँ हस्पिटल आएको थिएँ अहिले छाला डाक्टरलाई भेट्नलाई।
अह
उसले भाडाको बारेमा डिस्कस भएको हो। यहाँको भाडा मैले 140 हो भन्दा उसले 200 माग्यो। मैले 200 दिन चाहेन र उसले मलाई कुटपिट गरेको हो।
अह
त्यस्तो अरू केही भएको त होइन। उसले भाडा बढी माग्यो, मैले दिँदैन भने उसले मलाई जथाभावी गाली गर्यो। किन गाली गर्छस् भन्यो। उसले हात छाड्न लाग्यो, मैले पनि उ गरेँ। त्यतिमै उसले मलाई पिटेर मलाई अरूले त उ गर्नु भएन। एउटा दाई हुनुहुन्छ उताको, उहाँले चाहिँ मलाई छुट्याउँदाखेरि उहाँलाई पनि कुटपिट गर्यो उसले।
अह।
उहाँलाई नङले कोतार्ने, त्यस्तो पिट्ने, उ गर्ने। पछि अरूले आएर हेर्ने त बढी थिए, तर उहाँले मात्र मलाई साथ दिनु भएन।
अहिले के गरिराख्नु भएको छ फेरि त्यो केसलाई तपाईँले
अहिले अब हामीले त्यस्तो निवेदन दिएको छौँ, अहिले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको छौँ।
जिल्ला प्रहरी कार्यालयमा
अब दर्ता भएको छैन, हेरौँ आइतबार बोलाउनु।
के भन्छन् जिल्ला प्रहरी कार्यालय?
उहाँहरूले अब आइतबार हुन्छ, दर्ता भएको छैन, अब तपाईँहरू दर्ता नम्बर लिनलाई आइतबार हामी खबर गर्छौँ 10 बजेपछि भन्नुभएको छ उहाँले।
तपाईँले त्यो मान्छेले त्यतिसम्म तपाईँलाई दुर्व्यवहार गरेको छ, तपाईँ के भन्न चाहनुहुन्छ त्यो मान्छेसँग?
के भन्ने, उसले एउटा आइमाईलाई गर्नुपर्ने इज्जत नजान्दो रहेछ। ऊ एउटा आमाबाट नजन्मेको रहेछ, एउटा शैतान जस्तो। उसलाई मैले किन त्यस्तो बोल्नुहुन्छ दाई, आफ्नो दिदीबहिनी सम्झेर बोल्नुहोस्, सबैसँग इज्जतले बोल्नुहोस् भने। तर ऊ चाहिँ गाउँमा राख्ने त्यो इज्जत लायकको चाहिँ मान्छे नरहेछ कि जुन इज्जत दिन खोजे हामीले आफ्नो दाई भाइ भनेर। हुन पश्चिमको म पनि हो, पश्चिमको ऊ पनि थियो, तर उसले इज्जत त्यस्तो नसिकेको रहेछ। जुन संस्कार पाउनुपर्ने उसले घरबाट संस्कार पनि नपाएको रहेछ।
त्यो मान्छेलाई कस्तो किसिमको कारबाही गर्न चाहनुहुन्छ?
अब मैले भन्दा पनि उहाँहरूले गर्नु पर्यो। भोलि म जस्तो अरू कुनै पीडित नहोस्। म त भएँ भएँ यो ठाउँमा आएर, तर म जस्तो अरू नहोस्।
अरू महिला दिदीबहिनी
कुनै नारीलाई, कुनै अरू नारीलाई यस्तो अवहेलना, यस्तो नराम्रो व्यवहार, यस्तो दुर्व्यवहार कसैले पनि नगरोस्। आखिर जन्मेको पनि ऊ एउटा नारीबाट नै, उसले नारीकै इज्जत गर्न सिकेन भनेपछि उसलाई नारीबाट जन्मे कसरी भन्ने? एउटा राक्षस नै हो यो समाजको लागि। मेरो नजरबाट हेर्दाखेरि चाहिँ ऊ राक्षस हो एउटा। मैले हात नछोड्नु भन्दा पनि उसले छोड्यो भनेपछि
पहिला तपाईँलाई नै उसले गाली गरेको छ,
हजुर उसले नै गाली गरेको छ।
गाली गर्यो, हात पनि छोड्यो सर। म प्रत्यक्षदर्शी त्यहीँ छौँ।
हेर्ने मान्छे नै छन्, उहाँ नै प्रत्यक्षदर्शी हुनुहुन्छ। मैले भन्नुपर्दा भन्दा पनि उहाँले भनेको
सिधै हात छोड्यो, गाली गर्यो, अल्टिमेट गाली।
तपाईँलाई कति चोट लागेको छ?
ऊ मेरो यहाँ घाँटीमा लाग्यो, टाउकोमा हान्यो उसले। अरू ठाउँमा भन्दा पनि मेरो घाँटी र टाउकोमा मोबाइल पुरै उ भयो, मेरो खराब भयो। मोबाइल नै
आइन्दा
गइसक्यो। म दाईको औँठी हरायो रे।
त्यस्तो गल्ती कसैले
त्यस्तो कसैले नगरोस्। कसैले कुनै गाडीमा बसेर मान्छे एउटा सुरक्षा पाऊँ भनेर हिँड्छन् भनेपछि त्यो गाडीमा नै यस्तो असुरक्षा छ भने कसरी हिँड्ने हामीले? हामीलाई एउटा सुरक्षा हुनु पर्यो, हामीलाई एउटा राम्रो हिँड्ने वातावरण बन्नु पर्यो। त्यति नै, हामी अरू कुनै सहयोग चाहिँदैन हामीलाई।
गाडीमा हिँड्दाखेरि
एउटा महिलालाई इज्जत होस्।
पैसा भाडा बढी महँगो लिने
पैसा हामीले भाडा पनि महँगो महँगो तिर्नुपर्ने, उल्टा हामीले गाली पनि खानुपर्ने, त्यो नहोस्।
अनि एक घन्टामा पुग्ने ठाउँमा
एक घन्टामा पुग्ने ठाउँमा हामी 2.5 घन्टा, हामी 9:30 बजे गाडीमा बसेको, हामी 12:30 बजे धनगढीबाट यहाँ पुग्यौँ भनेपछि अझ 2.5 घन्टामा धनगढी हामीलाई पुऱ्याउने, अझै हामीले नै चर्को भाडा कसरी तिर्नुपर्ने भनाइ।
करिब 2.5 घन्टा। हस्, धन्यवाद।